आजबाट त मेरो कलेज खुलेको रहेछ, के गर्ने होला?
दाईहरूसित सल्लाह गर्नुस् न।
दाईहरू आफ्नै तनावमा हुनुहुन्छ, यस्तो बेला कसरी भन्नु त?
अनि के गर्ने त? कलेज त जानु पर्यो नि।
ह्या जेसुकै होस्, मैले कलेज सलेज छोडिदिन्छु भो।
किन यस्तो भन्नुभएको के नानी? मैले भनेको मान्नुहुन्छ भने हजुर काउले फर्किनुहोस्। सधैँ दाईहरू तनावमा छन् भनेर यता सोच्न थाल्नुभयो भने तपाईँको भविष्य बिग्रिन्छ अनि पढाइ पनि बिग्रिन्छ।
अहिले दाईहरूको यस्तो अवस्था छ, यस्तो अवस्थामा तपाईँहरूलाई छोडेर काउले कसरी जाम त? मान्छेलाई सहयोग गर्ने भनेको दुःख परेको बेला हो। अहिले दुःख परेको बेलामा म काउले फर्किएँ भने यो संसारमा म जतिको स्वार्थी मान्छे अरू कोही हुँदैन।
अनि के गर्नुहुन्छ त? यसो
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने साथीहरू यता रिमा भने साथीहरू रिमाको कलेज पनि खुलिसकेको रहेछ। पढ्ने मन हुँदा हुँदै पनि साथीहरू अब भने एडमिसन गर्नका लागि साथीहरू 15,000 पैसा लाग्ने रहेछ। त्यो नभइसकेपछि आफ्नो इच्छा पढ्ने इच्छा मारिदिन्छन् रिमाले। पक्कै पनि साथीहरू यो कुरा अब दाइहरूलाई सुनाउनु पनि साथीहरू दाइहरू पनि छुट्टै अर्कै तनावमा छन्। अब भने साथीहरू रिमाले पढ्नु पाउलान् त या नपाउलान् त? पक्कै पनि साथीहरू यो भने हामी अन्तिमसम्म हेर्नुपर्छ भिडियो। र यदि तपाईँहरू पक्कै पनि रिमा पढेको हेर्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो लाइक गर्दै जानु होला है त।
भन्दा भन्दै तपाईँको पढाइ पनि छुट्न सक्छ। त्यसैले अब एकपटक कविराज दाईसित सल्लाह गर्नुहोस् अनि शिशिर र बसन्तसित सल्लाह गर्नुहोस्।
खै के गर्ने के?
केही नगर्ने। बसन्ते कतै केही काम पाइन्छ कि भनेर खोज्न गएको छ। उसले काम पायो भने बिस्तारै सबै कुरा मिल्छ। त्यसैले तैँले पटक पटक देवर र देउरानीको खेदो खन्ने काम बन्द गर।
तपाईँको भाइ बुहारीलाई अब मैले पूजा गरेर राखौँला। भयो अब त।
छ्या, यो आइमेले पनि कति किचिज
पक्कै पनि साथीहरू राधाले भने पहिले जबसम्म कि कविराजको घरमा नआइन्जेलसम्म भने बसन्ते र बसन्तेको परिवारलाई एकदमै माया गर्थे, तर अहिले भने सँगै बस्न थालेदेखि भने साथीहरू हेर्ने नजरै बदलिसकेको छ राधाको। पक्कै पनि साथीहरू राधाले के साथीहरू आफ्नो घरमा बस्यो भनेर यसरी हेला गरेको हुन् त? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तो कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
गरेकी होली। रिमा, खाना पाक्यौ त?
अँ दाई, पाक्न लाग्यो, भित्र भाउजूले पकाउँदै हुनुहुन्छ। म त तपाईँसित एउटा कुरा गरौँ कि भनेर आएको।
कस्तो कुरा हो भन न।
हेर्नुहोस् न, आजबाट मेरो कलेजमा भर्ना सुरु भएछ। खै म त के गरौँ के गरौँ भएँ।
त्यो त तिम्रो विचार हो बहिनी। अब कलेजै जाने हो भने भोलितिर भर्ना भएर आउन त।
त्यसका लागि 15,000 लाग्छ, तर अहिले तपाईँहरू समस्यामा हुनुहुन्छ, त्यसैले
साथीहरू रिमाले पनि कति धेरै कुरा बुझ्ने, अब भने 15,000 निकाल्नु पनि एकदमै समस्या छ, किनभने साथीहरू बसन्तेलाई अनि कविराजले भने यतिखेर धेरै समस्या परेको छ। त्यसैले त साथीहरू सल्लाह गर्दैछन्, यदि साथीहरू कविराजले नै मिलाइदियो भने पक्कै पनि पढ्ने छिन्, पैसा भयो भने रिमा अवश्य पनि कलेज जानेछन् भन्ने हामीलाई लाग्छ।
होस्, मैले पढाइ छोडिदिन्छु होला।
तिमीलाई पढ्न मन छ भने किन छोड्नु पर्यो र पढाइ? त्यति पैसा मैले कतै जोगाड गरौँला नि त।
कहाँबाट जोगाड गर्नुहुन्छ त्यत्रो पैसा? अहिले ऋण खोजी खोजी पढेर पछि जागिर पाइने होइन क्यारे? पढेको ऋण
बिचरा साथीहरू राधाले पनि अब भने एकदमै नराम्रो व्यवहार गर्दै जाँदैछन्। यदि साथीहरू कविराजले त्यति 15,000 निकालिदिएको भए पक्कै पनि रिमाले भने खुसी खुसी पढ्ने थिए, पछि जागिर पाएर हेर्ने थिए। तर भने साथीहरू अहिले भने राधाले गर्दा भने धेरै नै समस्या आउँदैछन् बसन्तीको परिवार अनि बसन्तीलाई पनि।
कि त खाडी मुलुक जानुपर्छ कि त कसैको भाँडा नमाजी सुखै छैन। अनि किन ऋण खोजेर पढ्नु पर्यो? बरु नानीले एकदमै राम्रो सोच गर्नुभएको रहेछ। ऋण खोजेर पढ्नुभन्दा बरु पढाइ सढाइ छोडेर केही काम गरेकै राम्रो।
छ्या, त नकरा न। अब बहिनीलाई पढ्न मन लाग्यो भए त्यति पैसा हामी जहाँबाट पनि जोगाड गरौँला नि। यदि उनलाई पढ्ने इच्छा नै छ भने हामीले त्यो उनको इच्छामा किन हस्तक्षेप गर्नु पर्यो?
तपाईँ दाइ भएर आफ्नै बहिनीको मन बुझ्न सक्नु भएको छैन। बिचारीलाई पढ्न मन फिटिक्कै छैन भने तपाईँले किन जबरजस्ती गर्नुहुन्छ?
साथीहरू राधाले भने अगाडि अगाडि एकदमै साथीहरू बाटो बाँडिसकेको छन्। उता रिमालाई भने साथीहरू पढ्ने मन त किन नहुनु साथीहरू, उता भने पैसाको कमीले गर्दा मात्रै नपढेका हुन्। तर पनि साथीहरू यदि काउले गएर नै उन पढ्न सक्ने नै भएको भए काउले जाने थिए रिमा। तर यो अवस्थामा बसन्तीहरूलाई यस्तो दुःखको बेलामा छोडेर कहाँ जानु भनेर मात्रै नगएका हुन्। तर पनि साथीहरू रिमाको सिद्धान्त, रिमाको सोच एकदमै राम्रो छ। तर यतिमा भने साथीहरू हामीले पछिल्लो समयमा राधालाई भने साथीहरू एकदमै साथीहरू नेगेटिभ तरिकाले हामीले देख्न र बुझ्न सकिन्छ है त।
नानी, कि मैले गलत भनेर?
नाइ, केही गलत भन्नुभएको छैन। ठिक छ नि त, बरु म भित्र गएर भाउजूलाई भान्सामा सहयोग गर्छु।
बुढो, तपाईँ एकैछिन उता हिँड्नु त।
किन, के कुरा हो? यहीँ बसेर भन्न।
हिँड्नुहोस् भनेपछि खुरुक्क हिँड्नुहोस् न। आउनुहोस्। होइन, तपाईँ कति जाने हुनुभएको? बहिनीलाई यतै राखेर क्याम्पस पढाउन सकिन्छ र हामीले?
अनि के गर्नु त? उनको पढ्ने इच्छा छ भने हामीले जबरजस्ती नपढ भनेर त भन्नु भएन नि।
यहाँ हामीलाई सबै परिवार एकै ठाउँमा बस्दाखेरि बिहान के खाम साँझ के खाम भइसक्यो। त्यसैमा
हुन त साथीहरू कविराज र राधाको कुरो पनि एक आपसमा भने सही कुरो हो साथीहरू। यता कविराजले चाहन्छन् साथीहरू उसको पढ्ने बहिनीको पढ्ने इच्छा छ भने हामीले रोकेर रोक्नु हुँदैन भनेर भनेका छन्। र यता राधाको कुरो भने अब भने साथीहरू कलेज पढाउन सकिँदैन, बिहान बेलुका खानुको लागि दाउदाउ छ भन्नु एकदमै सही हो साथीहरू। अन्तिममा भने साथीहरू अब भने बसन्तीले साथीहरू काम नगरेसम्म साथीहरू अब भने सुखको सास फेर्नले एकदमै गाह्रो हुन्छ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ।
बहिनीलाई त्यत्रो पैसा तिरेर कसरी पढाउने भन्नुहोस् त?
बसन्तेले कतै केही काम पाइन्छ कि भनेर खोज्न गएको छ क्यारे। उसले काम पायो भने केही न केही त होला नि।
तपाईँको भाइले काम पाए भने आफ्नै स्वास्नीलाई पोसेर सघाउँछन् पैसा जति हामीलाई दिन्छन् भन्ने सोच्नु भएको छ तपाईँले?
दिन्छ, पक्कै दिन्छ, किनकि बसन्तेको मन ढुङ्गाको जस्तो छैन। उसले हरेक कुराहरू बुझ्न सक्छ।
भनेपछि एकजना कलेज जाने, एकजना आफ्नै जिन्दगी बनाउनुको लागि जागिर खान जाने। त्यसपछि तपाईँको बुहारीले पनि बिस्तारै बिस्तारै बसी बसी खान खोज्ली। अनि यो घरमा काम गर्ने चाहिँ कसले त?
राधा, त कति अबुझ हुन्छस् भन् त। सबै कुरा मिलाउने म हुँदाहुँदै त किन जान्ने हुन्छस् के?
राधा पहिले यस्तो थिएनन् साथीहरू, राधा भने एकदमै बुझ्ने मान्छे थिइन्। तर नि जब बसन्ती र बसन्तीको परिवार कविराजको घरमा आइसकेपछि तबदेखि भने मोडाइ फेरिसकेको छ राधाको। पक्कै पनि साथीहरू अब भने किन यस्तो भएको त, राम्रो मान्छे नराम्रो हुँदैछन् साथीहरू। र नराम्रो मान्छे भने कविराज पहिले एकदमै नराम्रो मान्छे थियो, अहिले भने एकदम असल मान्छे भइसकेको हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू अब जे जस्तो भए पनि साथीहरू अब भने बसन्तले पक्कै पनि चाँडै नै अब भने जागिर पाउनुपर्छ भन्ने जतिले सक्दो भिडियोलाई सेयर गर्दै जानु होला है त।
म जान्ने भएको होइन, मैले तपाईँलाई राम्रोसँग भनिदिएकी छु नि, तपाईँको बहिनीलाई यहाँबाट क्याम्पस पढाउन चाहिँ सकिन्न। उसलाई क्याम्पस पढ्ने मन भए आफ्नै बाआमासँग काउले गएर पढ्छन्। बस, मैले भन्नु यति हो।
त्यसो नभन् राधा, बिचरी ती बहिनीलाई पनि पढेर ठुलो मान्छे हुने इच्छा होला नि।
पढेर ठुलो मान्छे हुने भए स्कुल पढाउने मास्टर जति सबै हात्ती जत्रा हुन्थे होला।
त्यसैले यो नचाहिने कुरा गरेर ऋणमाथि ऋण थुपार्ने काम नगर्नुहोस् घरमा तपाईँले। पछि तिर्ने बेलामा हाम्रै हाडछाला नखियाए हुँदैन क्यारे।
ल ल, यो बारेमा हामी तीन भाइ बसेर सल्लाह गरौँला। अहिलेलाई मसँग धेरै किचकिच नगर।
साथीहरू, हुन त राधाले पछिल्लो समयमा भने कविराजसँग धेरै नै किचकिच गर्दै आएका छन्, तर कविराज भने साथीहरू आफ्नो अडानमा अडित हुन्छन् साथीहरू। र भने अब कुरो रह्यो अब साथीहरू मधुको। मधु पनि त अब बाहिर जाने प्लान छ। अब भने साथीहरू मधु प्लान बाहिर जाने प्लान भइसकिसकेपछि अब भने साथीहरू त्यही नै बसन्तले काम गर्ने निदो गरिसकेका छन् र चाँडै नै अब भने साथीहरू बसन्तीले चाँडै नै जागिर पाउन् भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
हाम्रै भलो चिताएर बोल्दाखेरि तपाईँलाई सधैँभरि किचकिच त लाग्ने हो नि। ल ल, घर गएर सम्झाउनुहोस् आफ्नो बहिनीलाई, म खेततिर गएर पानी लगाएर आउँछु। कहाँबाट जोगाड गर्नुहुन्छ त्यत्रो पैसा? अहिले ऋण खोजी खोजी पढेर पछि जागिर पाइने होइन क्यारे। पढेको ऋण तिर्न कि त खाडी मुलुक जानुपर्छ कि त कसैको भाँडा नमाजी सुखै छैन। ऋण खोजेर पढ्नुभन्दा बरु पढाइ सढाइ छोडेर केही काम गरेकै राम्रो।
रिमाले चित्त दुखाइसकेका छन् साथीहरू राधाको कुराबाट। पक्कै पनि साथीहरू राधाले भने अब भने राम्रो व्यवहार कदापि गर्न सक्दैनन् बसन्तीको परिवार र बसन्तीलाई अनि रिमालाई, किनभने साथीहरू पढ्नुपर्छ भन्ने हौसला दिनुपर्ने ठाउँमा साथीहरू एकदमै मनोबल तल झारिदिइसकेका छन् राधाले र त्यो कुरालाई सम्झिँदै रिमा भने कोठामा बसिरहेका छन्।
भाउजूले यस्तो भन्दा भन्दै यत्तिकै म कलेज जानु हुँदैन। यदि म कलेज जान थालेँ भने यही कुराले यो घरमा झगडाले आगो बल्न सक्छ। त्यसैले होस्, अब मैले पढाइ छोड्नै पर्छ।
नानी, तपाईँ यहाँ के गरेर बस्नुभएको? अनि दाइसित सल्लाह गर्नु भएन?
अँ, सल्लाह त गरेँ, तर मलाई कलेज जानै मन लाग्न छोड्यो। त्यसैले भो म पढाइ छोडिदिन्छु।
किन? कविराज दाइले तपाईँलाई कलेज नजाऊ भन्नुभएको हो?
त्यस्तो केही भन्नु
साथीहरू कविराजले त होइन, तर राधा भाउजूले पनि साथीहरू पक्कै पनि नजाओस् नै भन्न लागेका छन्, डाइरेक्ट भन्नु नसकेर। तर भने साथीहरू त भने अब रिमाले पनि साथीहरू भने पढ्ने नपढ्ने निदो गरिसकेका छन्। हुन त साथीहरू राधा भाउजूलाई रिमा कलेज गएको मन पर्दैन, यानि कि साथीहरू त्यो खर्च नै उठाउनु सकिँदैन भनेका छन् राधाले। यत्रो परिवारलाई बिहान के खाने बेलुका के खाने धौधौ परेको छ भने कलेज पढाउन कसरी सकिन्छ भनेर सल्लाह गरेको थिए। वास्तवमा होला पनि साथीहरू त्यो कुरा भने अब, तर भने पढ्नका लागि भने साथीहरू दाजुभाइ तीन भाइ मिल्यो भने अवश्य पनि रिमाले पढ्न सक्छन् नै त।
भएन, म आफैलाई कलेज जान मन लागेन, त्यसैले भनेको।
तर मैले भनेको मान्नुहुन्छ भने पढाइ नछोड्नुहोस् नानी। बरु पैसाको चिन्ता लागेको हो भने यताउता गरेर मिलाउला, तर तपाईँ जसरी नै भर्ना हुनुहोस् नानी।
सुरुमा भर्ना हुँदा 15,000 बुझाउनु पर्छ, त्यसपछि फेरि फी पनि तिर्नुपर्छ। त्यत्रो पैसा कहाँबाट ल्याउने त?
दाईहरूले केही न केही व्यवस्था गर्नुहोला नि, तपाईँ पैसाको किन चिन्ता गर्नुहुन्छ? तर तपाईँ यहाँ बसे पनि काउले गए पनि पढ्न चाहिँ छोड्नु हुँदैन।
हस् भाउजू, विचार गर्दै गरौँला नि त।
रिताले एकदमै सही कुरा हो, पढ्नु छोड्नु हुँदैन, किनभने साथीहरू जीवनमा पढाइ बिना केही पनि हुँदैन, पढाइभन्दा ठुलो केही पनि छैन। र साथीहरू यता भने रिताले भने आफ्नो नन्दलाई काउलेमा गए पनि यहीँ बसे पनि पढ्न चाहिँ छोड्नु हुँदैन भनेर भनेका छन्। उता भने रिताले साथीहरू पढाइको बारेमा एकदमै राम्रोसँग बुझेका छन्। पढाइ भने साथीहरू जीवनमा हरेक मोडमा भने पढाइको आवश्यकता पर्छ र साथीहरू एकदमै आफ्नो नन्दलाई सम्झाइ गराएका छन् रिताले।
अनि बसन्ती दाई कतै काम खोज्न जानुभएको हो र?
मलाई के थाहा त, अब यहाँ जान्छु उहाँ जान्छु भनेर हिँड्ने भए पो।
कविराज दाईले त अघि नै त्यस्तै कुरा गर्नुभएको थियो त।
भन्नाले साँच्ची बसन्ते काम खोज्न नै गएको हो र?
अँ, त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो कविराज दाईले।
छ्या, कस्तो काम पाउने रहेछ र गाउँघरमा?
गाउँघर भन्दैमा कामै नपाइने त होइन नि भाउजू, यहाँ धेरै किसिमका कामहरू पाइन्छन्। सिजन अनुसार खेतीपातीको काम मिल्छ अनि घर बनाउने, बाटो बनाउने काम मिल्छ। तपाईँलाई त सहरमा मात्र काम मिल्छ जस्तो लाग्थ्यो होला होइन?
सहरको काम र गाउँको काममा धेरै फरक हुन्छ नि नानी।
कस्तो फरक भाउजू?
सहरको काममा इज्जत हुन्छ, तर गाउँघरको काममा कहाँ इज्जत हुन्छ र?
हुन त साथीहरू एकदमै सही कुरा भनेको छन्। गाउँ र सहरको काममा भने साथीहरू धेरै अन्तर पर्छ। गाउँकोमा इज्जत पाइँदैन, सहरकोमा इज्जत पाइन्छ भनेर रिताले भनेका छन्। तर वास्तवमा भन्नुपर्दाखेरि साथीहरू काम कुनै पनि सानो ठुलो चाहिँ हुँदैन साथीहरू। र अब भने पक्कै पनि रिमा पढ्नका निम्ति भने पक्कै पनि साथीहरू बसन्तीले चाँडोभन्दा चाँडै नै जागिर खानुपर्ने हुनेछ र मात्रै साथीहरू रिमा पढ्न सक्छन् यानि कि कलेज जान सक्छन्। तपाईँहरूलाई के लाग्छ साथीहरू, रिमा पढुन् या नपढुन् साथीहरू, के लाग्छ? जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
सहरमा त तलब लिएर भाँडा माझ्ने काम पाए पनि त्यसको मान्यता छुट्टै हुन्छ, तर गाउँघरमा ज्याला लिएर काम गर्ने मान्छेलाई त कुल्ली भन्छन्, खेताला भन्छन्, गोथालो भन्छन्, हली भन्छन्। त्यसैले बसन्तेलाई त्यस्तो इज्जत नभएको काम गर्न दिँदै दिन्न मैले।
छ्या, तपाईँको कति सानो सोच हो के भाउजू? तपाईँको जस्तै सोच भएका मान्छेको कारणले गर्दा हेर्नुहोस् त, गाउँ खाल्ली भएर सहर भरिन थाले। त्यसैले तपाईँ जस्तो शिक्षित मान्छेले त यस्तो सोच परिवर्तन गर्नुहोस् न।
जति सोच परिवर्तन गरे पनि बसन्तेलाई मैले गाउँमा अर्काको काम गरेर बस्न त मरिगए दिन्न।
ओ my God साथीहरू, अब काम गर्न दिँदैनन् भने साथीहरू अब भने यता रिमाको पढाइ पनि साथीहरू एकदमै अधुरो हुनेछ। र साथीहरू अब भने धेरै समस्या हुनेछ यदि बसन्तीले काम गर्न सकेनन् भने। र साथीहरू तपाईँहरूलाई आजको भाग के कस्तो लाग्यो त सहरिया बुहारी? पक्कै पनि मलाई चाहिँ एकदमै मन पर्यो र यदि तपाईँहरूलाई पनि मन परेको छ भने साथीहरू भिडियोलाई एक सेयर एक लाइक एउटा कमेन्ट गरेर छोड्न नभुल्नुहोला साथीहरू। र भने म भिडियोको अन्तिममा आइसकेको छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू।